ओ my God. ल
हेलो साथीभाइ हो, परशुरा युट्युब च्यानलमा जतिजना मेरो साथीभाइहरू जोडिनु भएको छ र बाँकी जोडिनेवाला सबै साथीभाइहरूलाई एकमुष्ट गरेर म स्वागत गर्न चाहन्छु। आज साँच्चै साँझको समयमा के जस्तो मेरो भिडियो भए पनि यहाँहरूले सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला र यहाँहरूले मलाई माया पनि गरिदिनु होला। यही हो कि भरे सापोर्टको छिरेन भने त म दसैँले त लात हान्छ त मलाई त।
मिस्त्री नाम कमाएर मात्रै हुँदैन, मिस्त्री प्रमाणित हुनु पर्यो भनेर हामीले एउटा फलाम जोड्नु लगाएर टेस्ट लिँदैछौँ। हाम्रो मिस्त्रीजीको चस्मा पनि लगाइहाल्नु। बाप रे बाप। ल खोइ खोइ ओ ओ ओ हो कि क्या हो? ओ नो हो रहेछ मिस्त्री नै। ल आजदेखि चाहिँ प्रुफ भयो।
ड्याङको बाला घुमेर लैजाउँला ओ मजितालाई।
गीत नगाई गर्नु है, ग्राहकहरू हतारमा हुनुहुन्छ नि। खप्छ नि मिस्त्री, खप्नु त।
यो
अँ कति?
केटाहरू दमक नजिक पर्छ कि, तर यहीँ आउँछ किन भन न, सस्तो।
किन? ए आम्मा कस्तो बलेको यार, हेर्नै नसकिने।
खासमा चाहिँ मलाई मिस्त्री भन्नु कारण चाहिँ यही हो होइन।
हो रहेछ यार, आज चाहिँ प्रुफ भयो।
अब ग्रिलको ओपनिङ छ, मेरो युजरहरूलाई त म एक दुई सस्तोमै गरिदिन्छु हौ।
नाम मिस्त्री, हामीले चाहिँ प्रुफ गराउँदैछौँ मिस्त्रीज्यूलाई।
हिजो अस्तिको दिन ट्र्याक्टर लिएको थिएँ कि मदसेले, भए मदसे भन्दा साथीहरू रिसाउने हो होइन।
रिसाउँदैन,
अब यहाँ त हामी त पहाडे हो नि त,
हामीलाई पनि तल पाडे भन्छ नि त, हामी माइन्ड गर्दिनौँ त।
त्यही भएर मदसे। अनि त्यतिखेर चाहिँ मैले अलिकता भोल्टेज चार्ज गरिदिएको, रिसाउने थियो। दमक लैजा नि त त्यसो भने भनिदिएको कि दिइराख्यो पैसा।
आँखै बिगारिदिँदो रहेछ नि यार।
चस्मा बिना त गर्नै नहुने।
हजुर।
यो अघि बाङ्गो भन्दा नि यो भाँचेकै जित्यो क्या। ए अलिकता अझै थपिदिने, किनभने नि मैले काम गरेको चाहिँ होइन, सकेसम्म कम्प्लेन नहोस् त्यही भन्न चाहन्छु। एकचोटि गरेपछि नि कसले के गरेछ, एकपटक गरेपछि 3 महिना ढुक्क सेम सम्झेन।
ओहो ल, ग्राहकहरू धेरै।
यो पनि होइन, एकपटक गरेपछि लगभग लगभग 2-3 महिना त होइन, सकभर राम्रै टिकाएको छ।
अँ राम्रै टिकोस्। ल
टिकाएको छु मैले। यो अरू जस्तो दमकमा अरू जस्तो भयो नि, यहाँ अलिक क्यामेरा निकाल्छ, यो अरू जस्तो भयो भने यो दमकमा यहाँ अलिक नजिक ल्याऊ, यतिको दमकमा हो भने नि पास गो भनिहाल्छ।
यतिमा है पैसा खानु छ नि त। तपाईँले त गाउँठाउँमा काकी बनाइदिनु पऱ्यो नि त राम्रै होइन दह्रो।
मेरो त एकदम
सधैँको ठाउँ।
अँ ओ my God, looks हेरौँ त। डबल भयो अब चाहिँ।
यो अर्थिङले खाँदै छैन क्या, यसले नखाएको खियाइ खियाइ छ कि, यसले खियाइ खियाइ ल्याउँछ नि त जहिले, राम्रो त कहाँ ल्याउँछ नि।
पुरै डढाइदिँदो रहेछ नि त उयो फलामै यार।
यो आगोले हातमा भेट्दा केही हुँदैन मिस्त्री?
सुरु सुरुमा त पोल्छ कि, जब यो पोल्नु छोड्छ नि, सुरु सुरुमा त पोल्छ नै होइन, तातो पनि हुन्छ होइन, जब यो पोल्नु छोड्छ नि तब मात्रै मिस्त्री भइन्छ।
अँ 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 अँ
यो पोलिबस्छ नि मिस्त्री भइँदैन।
रेडी।
नजिकमा ल्याउँदा हो,
ल देखाइदिनुहोस् अब उहाँहरूलाई। रेडी भयो उहाँहरूको सामान।
यसरी यहाँ नजिक ल्याउ त, यसरी पक्रिनुपर्छ,
राम्रो भएको छ, समाएको छ मजाले।
यसरी पक्रिनुपर्छ।
अहिले लाने होला नि काकी, यो चाहिन्छ होला अहिले नै।
अहिले लाने नै हो खेतमा बसिरहेको छ, तर बस्छ।
ए हटाइ त
यसको धनी चाहिँ कहाँ छ?
पारी खेतमा छ।
ल छिर्छ,
छिर्छ अब, फिक्स हो।
ल यसरी ल छिर्छ, उता छिर्छ, ल
ल आम्मा भाँचिएकोमा फेरि।
बाध्य।
कति पैसा पर्खेछ?
ल हजुर,
म त यसैलाई म कुरा गर्छु, लानुहोस् न,
तपाईँहरूले चाहिँ लानुहोस् अरे मिस्त्रीज्यूले दाम काम चाहिँ
उतै गर्नुहुन्छ।
भइहाल्छ। त्यो आइबस्छ जाइबस्छ यहाँनिर, उसको बनाउने ठाउँ यही हो, जहिले आउँछ जान्छ
तातो पो छ त के गर्ने खाइ
त्यो। तर यो जब तातिँदैन नि, यो छुँदा सेलिए, छुँदा छुनु सकेपछि मात्रै मिस्त्री भइन्छ।
ग्राहकहरूलाई खुसी बनाउँदै मिस्त्री एक।
होइन, म मिस्त्री होइन नि त।
जब तातै भयो भने मिस्त्री भइँदैन। हामी मिस्त्री भएको यसरी छुइबस्छौँ कि
ल
म मिस्त्री।
पोल्दैन हामीलाई।
ग्राहकहरूलाई खुसी पार्दै एक मिस्त्री प्रमाणित भएको अवस्था।
यो वेल्डिङ गरेको नि 500 रुपियाँ म भनिदिनु,
500।
500 रुपियाँ।
ल हजुरहरू, ग्राहकहरू टुवा
ल मिस्त्री हुनलाई साथीभाइ मेन कुरो चाहिँ के छ भने नि, मिस्त्री हुनलाई चाहिँ त्यो तातो छुनुपर्छ, पोलेन पछि मिस्त्री भइन्छ।
आज चाहिँ प्रुभ भयो। तपाईँले अहिलेसम्म एउटा भिडियो हाल्नुभएको छैन त च्यानलमा, मिस्त्री त नाम तर खै त काम भन्ने टाइपको, आज चाहिँ प्रुभ भयो।
यस्तो अब यो अहिले 500 रुपियाँ आएछ कि के सबैकोमा चटपटे मेरो तर्फबाट।
ओहो लो हजुरहरू, प्रुफ चाहिँ पुऱ्याउनु पऱ्यो है त। ल ल ल
ल ल मेरो तर्फबाट है। ल चटपटेको स्वाद कस्तो भइरहेछ?
एकदम दामी। मरिमरि तपाईँले पनि एकचोटि चाख्नु, तपाईँले पनि भन्नु पऱ्यो नि चाखेर। मरिमरि त्यत्रो फलाम पोलेको त जस मिस्त्रीले फलाम पोलेर 500 10-15 मिनट, 15 मिनट लागेन नि, 10 मिनटभित्रमा 500। अनि यता चटपटे के पेय पदार्थ के खाउँ, एकको चिसो कि एउटा हरियो खानु होला नि त।
स्टिम एउटा खाउ न, निन्द्रा त लाग्दैन होइन?
ल ल ल 500 चाहिँ 5-10 मिनटमा 500 कमाइ हुँदो रहेछ, सकिन्छ नि।
कमायो। अनि एउटा स्टिम र के अरे यो
यति चाहिँ हो मिस्त्री भन्ने नाम चाहिँ आज प्रुभ भयो क्या। गरेर देखाउनु पर्यो नि त्यो हाम्रो च्यालेन्जिङ चाहिँ हामीले नै गर्नु लागेको भिडियो बुढोलाई।
र
आज चाहिँ प्रुभ भयो नि त, मिस्त्री मिस्त्री भनिन्छ यो भिडियोद्वारा चाहिँ मिस्त्री नाम प्रुभ भएको छ आज चाहिँ। मैले प्रुभ गर्नु लागेको बुढोलाई भिडियोमा देखाउनु पऱ्यो भनेर। ल चाख्नुहोस्,
अघि मैले भनिहालेँ 10-15 मिनटमा 500 कमाइयो।
15 न होइन हौ 10
10 तर चिलीगान्टेलाई चाहिँ एउटा स्टिम र चटपटे खुवाइहाल्ने प्रतिबद्धता भयो।
चटपटे यति भए भयो मलाई
स्टिम पनि मागौँ ल
माग्ने। तर दाल बुढोकोबाट पाएको छुइनँ, मैले माग्दैछु, दिनुहुन्छ भने अब छिटै दिनु, नत्र भने अमला बङ्गाउनु पनि म जान्दछु है मिस्त्री।
दाल,
दाल त्यत्रो दाल त यति नै बोल्छु म। दालको बारेमा चाहिँ अलिकति मनमा के मेरो कुराहरू खेलिरहेको छ है बुढो।
तर दाल तिमी लिनु आएको पनि त छैन नि त, अनि आऊ भने धेर धेर पनि त दिन्छु भनेको छैन नि त।
छैन नि, आउनु पऱ्यो भने चाहिँ म आउँछु।
ल भरे आऊ न, भरे भोलि आउन, दाल त म दिइहाल्छु नि।
ल ल
चिलीगान्टे मात्रै नभएर जो जतिजना आउँछ दालको लागि चाहिँ नो प्रब्लम, आउनुहोस् दाल लिएर जानुहोस्। ल ल चटपटे र स्टिम चाहिँ मेरो तर्फबाट, चिलीगान्टे माग्दा ठिक छ नि स्टिम?
हजुर ए भन नि त सबै
ल चिलीगान्टेको तर्फबाट कि मिस्त्रीको तर्फबाट हो यो
मिस्त्रीको अब ग्यास त्यत्रो उयो गरेकोबाट भाइ उयो ग्यास पनि।
गिलास पानी पनि एउटा स्टिम र चटपटे चाहिँ मैले चिलीगान्टेलाई आज खुवाइदिएँ।
हजुर धन्यवाद मिस्त्री। त्यो हेर्दा हेर्दै कमाएको पैसाबाट अब खानै परिगयो अब।
राम्रो खाँदै गर न, खाइसकेपछि म यसको बारेमा के भन्छु मलाई थाहा छ।
चस्मा लाएर ए पेलेर। ओहो अस्ति जस्तो मलाई चेप्ने त होइन
खाँदै गर न, किन भन्नु अहिले
भाइ, अझ एउटा गिलास ल्याउनु सकिन्छ? अस्ति मैले खुवाएको त अनि चेपो भने त गर्नै पर्ने हुन्छ यार, म नत्र नजरमा गिर्छु नि त उहाँहरू।
चेप्यो भने त बबाल। स्टिम सारेको
स्टिम सारेको भन्दा पनि तपाईँको यो 10 मिनटको कमाइबाट चिलीगान्तेले चुसेको अलिकति त चुस्नै पर्यो नि त। नापेर है मिस्त्री, नापेर।
हालेँ होइन,
पानी नमिसाउने नि तपाईँ जहिले बुढो त
पानी के मिसाउनु, टक्कै खाने।
ताजा ताजा खानु खोज्छ हौ हजुरहरू। मिस्त्री बिचरा मेहनत गरेर जे होस् आज मिस्त्री नाम प्रुभ भयो नि त।
अर्ग्यानिक मान्छे हो कि पानी
होइन थप्छु ल ल, धेरै नथपौँ पानी। धन्यवाद मिस्त्रीज्यू।
हाल्छ म त। ल अब कप कप खाउँ ल, बस्यो फुटी बसास केही हुँदैन।
एकचोटि चेस, तपाईँको नाम मिस्त्री आजदेखि बस्यो, प्रुभ भयो।
लाली जोबान भन्छौ कि मायालु दाहिने कम्पनी। ल है साथीभाइ हो, हिजो अस्ति बुढीसँग डिस्कस गर्दै रिसाउँदै मन परी बोल्दै भए पनि हिजो अस्तिसम्म बुढीसँग डिस्कस गर्दै यो साग रोपेर के गर्नु, बिरालो पछार्दै रिसले रिस चुर भएर चाहिँ बिरालो पछार्दै साग रोपेको ठ्याक्कै खाने बेला भइसकेको छ साग। 2-3 छाक भन्दा चाहिँ मैले यो साग बढी नै खाइसकेँ। तर म मेरो छिमेकीहरू जतिजना मेरो भ्युवर साथीहरू भाइहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, साग लगेर जानुहोस्। अब हिजो अस्तिसम्म त त्यही साग महँगो थियो साथीभाइ हो, अब यही साग फालाफाल। कस्तो भाग्य होला, त्यही साग अस्तिसम्म मिठो थियो, अहिले त्यही साग नमिठो हुन थाल्यो। म के भन्न चाहन्छु भने मेरा साथीभाइहरू जतिजना कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूले साग चाहियो भने साग लिनु आउनुहोस् है। एकदम सिजनको साग, एकदम सुँगुरको मासुसँग च्वाचेसँग दामी पकाएर खानुपर्छ। तर म के भन्न चाहन्छु भने हिजोअस्तिसम्म बुढीसँग झगडा गर्दै रिस्दै यो साग यस्तो त्यो साग त्यस्तो यो काम त्यस्तो भन्दै जति काम गरेन साथीभाइ हो, तर गरे भने त हुने पो रहेछ है साथी हो। अब गोड्नुपर्ने यहाँ जस जसले साग जहाँ जहाँ रोप्नु भएको छ गोड्नुहोस्। यो खाएर हरियो जिउ बनाउनु पर्छ है साथी हो। आज यो साग लिन चिलीगान्टे आउँछु भनेको छ, मैले आइज है चिलीगान्टे साग लिनु, खान्छस् भने साग लिनु आइज, खाँदैनस् भने अब नआइज भनेको। ल मिस्त्रीज्यू ल म आइहाल्छु भनेछ, तर आएको छैन अहिलेसम्म। तपाईँहरू पनि टाढाको त के कुरा गर्नु, छिमेकमा जतिजना छिमेकमा हुनुहुन्छ तपाईँहरू आउनु सक्नुहुनेछ है साग खान। साग दिन्छु म, यो रिस उठ्दै बनाएको साग, रिस उठ्दै गरेको खेती चाहिँ सकभर राम्रै हुँदो रहेछ। लाली जोबान चम्काएर गारौँ है ए दाहिने हातैमा। तपाईँहरू आउन सक्नुहुन्छ साग। हिजो अस्तिसम्म यो साग फाल्दै थिएँ, यो सागको विषयमा झगडा गर्दै रोपेको यो साग के गर्नु अब। अब यो हिजो अस्तिसम्म मिठो थियो, कहाँ पाउनु, 100 रुपियाँ मुठा 200 रुपियाँ मुठा भन् त आजभोलि रायो साग फालाफाल फालाफाल, के गर्नु त यो साग यस्तो कामै छैन, कसले खाने अब। त्यसैले गर्दा साथीभाइहरू जो जो हुनुहुन्छ आउनुहोस्। यही सागले गर्दा झन्डै अस्ति बुढाबुढी नराम्रो भयो, आज यही सागले वाक्क भइसक्यो। हिजो अस्तिसम्म मेरो फुच्चे पनि यही साग हिजो अस्तिसम्म बाबा साग किन्नु नखाने भन्छ, अब यो साग अब ठुलो भयो वाक्कै भयो, अब यो साग नखाने भन्छ। के चाहिँ लिन आउनुहोस् है, गोड्दैछु मैले यो साग, म मन नै पर्दैन, तर के गर्नु अब यही खाए खा नखाए नखा। बिहान उठ्यो यही साग, अनि सागको पनि खोले, चामल उमाले सागको खोले, अनि खा, खाए खा नखाए नखा।
त्यही भएर चाहिँ साथीभाइ हो नराम्रो हुँदो रहेछ, गाह्रो भइरहेछ। यो साग के खानु र, हिजोसम्म ठिकै थियो, आजदेखि चाहिँ साग पनि खासै मिठो लाग्दैन साथीभाइ हो। फोन आएछ चिलीगान्टेले होला, कसले हो चिलीगान्टे? हेलो, सलाम सलाम सलाम, साग लिनु आइज है, साग लिनु खान्छस् भने चिलीगान्टे साग लिनु आइज, यहाँ साग गोड्दैछु कि, अस्ति त खान्छु भन्दै थिइस्, खान्छस् भने आइज। साग फाला फाल्छ जति खाने, अब खाने कि नखाने त्यो तिम्रो विचार हो, तर साग गोड्दैछु। अस्तिसम्म बुढाबुढी झगडा गर्दै यो साग गोडेको होइन, अहिले चाहिँ अब यो साग उखालेर सुँगुरलाई खुवाउँ कि के खुवाउँ कि भइरहेछ। अहिले कहाँ हौ तिमी? आइज न त, साग लिइहाल्नु आइज। कतिखेर आउने? ल ल ल ल। इ चिलीगान्टे साग लिनु आइज भनेको छ। अस्ति चाहिँ साग खाने साग खाने भन्दै थियो, आजदेखि साग फाल्ला फाल्छ। के गर्नु अब, बुढीले मलाई आइफोन पनि नकिनिदिने रे साथीभाइ हो। हिजो अस्तिसम्म मेरो बुढीले के भन्यो भने, तैँले मनिटास गराएस् भने हेर बुढा तँलाई म आइफोन किनिदिन्छु भनेको छ। जम्मा आइफोन किनिदिन्छु भनेको पैसा त कति भन्दा त एन्ड्रोइड आउने फोनको पैसा पनि दिएन। जम्मा पैसा ब्याङ्कमा कति हालिदिएको छ आइफोन किन्नु भनेर कुरा गर्दा त 15-16 हजार आइफोनमा किन्नलाई 15-16 हजार पठाइदिएको छु भनेर मलाई वाक्कै लाग्छ बुढीले। तर अब के गर्नु, आइफोन बुढीले नकिनिदिने रहेछ अहिले। त्यही भएर मलाई भ्लग बनाउनु भिडियो बनाउनु पनि जोस लागिरहेको छैन, किन आइफोन त आउँदैन। चलोस् नचलोस् होस् नहोस्, तर आइफोन चाहिँ चलाउने योजना थियो। तर के गर्नु, साग लिनु आउँछु भनेको छ, तर त्यसले साग लाँदैन, त्यसले हुन्छ मिस्त्रीज्यू मात्रै भन्छ, मलाई थाहा छ। खिपको सारी मखमली चोली भनेर चाहिँ भन्दै गर्दा अल्छी लाग्यो। लसुन रोप अरे साग रोप हरेको रोप भन्छ बुढीले। वाक्कै लागेर खन्यो बनायो, वाक्कै लाग्यो, के गर्नु त। ओ
हस्पिटल आएको थियो मिस्त्री, एकछिन निक्लेको तपाईँकोमा।
को बिरामी?
मै
लो चिलीगान्टे त तनक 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 गर्दै आएको त। अब त्यो नानी पनि हेर न, आइ आइ गरेको।
के असर पर्दैन। के छ मिस्त्री?
सलाम छ हौ।
सलाम हौ सलाम।
को बिरामी?
मै दबाई लिएर आएको छु 380 को।
के भएको? को बिरामी साँच्ची?
मै हौ मै।
अघि मैले दमक गएर तल गएर पुलाउ
खाने बित्तिकै उयो आउने क्या, वाकवाकी चल्ने।
खाउँ भनेको भए तिमी निको भइहाल्थ्यो होइन?
खानु त पर्ने थियो,
खानु गएनौ त अनि, क्यामेरा छ भनेर नबोलेको।
होइन खान पाइएन नि।
परशुरा युट्युब च्यानलमा आउने भिडियो यस्तै यस्तै छ। यहाँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला र सर्वप्रथम त कमेन्ट बक्स चाहिँ अनिवार्य रूपमा खुल्ला छ। यहाँहरूले आफ्नो मनमा लागेको जिज्ञासा प्रतिक्रिया यहाँहरूले राख्न सक्नुहुनेछ, यही भन्न चाहन्छु है त। जे जस्तो भए पनि यहाँहरूले माया सपोर्ट चाहिँ गरिदिनुपर्छ है साथीभाइ हो। सम्झिनुहोस्, मिस्त्रीले जानेको नै यति नै, योभन्दा धेरै जानेको भए सायद धेरै नै बोल्थ्यो होला, धेरै कन्फिडेन्ट हुन्थ्यो होला। तर मिस्त्रीले जति जाने त्यति नै हो। त्यसैले गर्दा यहाँहरूले लाइक कमेन्ट सब्सक्राइब र सपोर्ट गरिदिनु होला। यहाँहरूले बन्द गरे म मर्ने हो, खोले बाँच्ने हो। आउँदो अथवा नेक्स्ट भिडियोमा फेरि भेटौँला। आजको दिन चाहिँ यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Bye bye.